बारीमा जान्छु मुठी लिन्छु डोलाउँछु पात बजाउँदै बोलाउँछु। मन डढेर लाउरे दाई वनतिर आएको, वनमा त झन लाउरे दाई डढेलै लाएको।
कतै।
पानी खान लाउरे दाई झरेको साचारा, पानी कुवा लाउरे दाई सुकेर काँचरा। हुन्छ त्यस्तो। अनि रुमाल सुमाल अब कपाल पनि लामो या छोड्नुपर्ने अथवा यस्तो केही गर्नुपर्ने, नङ पाल्नुपर्ने। चस्मा त म हेर्नुहोस् यति शौकिन हो चस्माको, म 7-8 क्लास पढ्दाखेरि चस्मा लाउँथेँ, चस्मा लिएर हिँड्थेँ। हे लुकाएर लुक्दैन रे माया अनि खोकी, करुवामा पनि तिम्रो रूप हेर्दैमा सानी कटकै मन खाने। अब यो माया प्रेम भने त्यो बेलामा हामीले भन्दा अरूले भनिदिने चलन हुन्थ्यो नि,
जिस्काइदिँदा जिस्काइदिँदै लप पर्छ।
केतुकी भन्ने हुन्छ नि, केतुकीमा त्यो केतुकीको टुप्पामा एउटा चाहिँ काँडा हुन्छ, त्यो काँडाले चाहिँ निकालेर त्यसमा लेख्ने चलन हुन्थ्यो, यो पलासी हो भन्ने होइन, ढुङ्गामा लेख्ने चलन हुन्थ्यो। अनि हे झझलको आइरानी दुई ठाउँ चुल्ठी बाटेको बैना रुमाल साटेको, तिम्रो बोयफ्रेन्डले थाहा पायो भने कुट्न आउने हो कि यही चाल होला भन्या भा।
ए ए नमस्ते। ओके ओके, नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि तपाईहरुको प्याली छुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भनेर यहाँले देखिसक्नु भएको छैन। कतिपयले त उहाँले गाउनुभएको चर्चित गीतहरू पनि गुनगुनाइसक्नु भयो होला। अनि सोमा ढिला नगरिकन मसँग आउनुभएको दादालाई स्वागत गर्छु। धेरैजनाले चिनिसक्नु भएको छ। इफ एक दुईजनाले नचिनेको भएदेखि म दादालाई चिनाउँछु। आज मसँग हुनुहुन्छ चर्चित गायक शिरीष देवकोटा दादा। दादा नमस्ते,
नमस्ते छुच्ची नानी। अनि छुच्ची नानी सो हेरेर बस्नुहुने यहाँहरूलाई पनि म हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
आरामै हुनुहुन्छ?
ठिकै छु, राम्रै छु, म आरामै छु भन्ने कुरा त मेरो चेहराबाट मेरो हावभावबाट पनि थाहा छ होला होइन? ठिक छु,
तैपनि सोधेको नि त।
ठिक छु।
अनि केमा बिजी हुनुहुन्छ नि आजभोलि?
पछिल्लो समय मेरो नयाँ गीत, म अलि थोरै गीत गाउने मान्छे, अलिकति मैले पनि पहिलेदेखि आश गरेको अनि धेरैजनालाई सुनाए अनुसार पनि आश गरेको, माया लाग्ने सबैले ल राम्रो छ भन्नेको गीत चाँचर भन्ने गीत मेरो बजारमा आएको छ।
मैले हेरेको
रिता थापा दिदीसँग, मेरो साथी रिता थापा मगरसँगको नयाँ गीत हो चाँचर। यो गीत बजारमा आएको हुनाले अहिले पछिल्लो समय म अलिकति मिडियामा कम कम चाहिँ उपस्थिति भइरहेको हुनाले यसपालिदेखि चाहिँ फेरि र सबै साथीहरूले, मिडियाको साथीहरूले बोलाइरहनु भएको छ, छुचिनाले पनि बोलाइदिनु भयो, एकदम खुसी छु। यस्तै यस्तै गरेर यो गीतकै अब स्पेसल भन्दा पछिल्लो समयको मैले लगभग 10 दिनदेखि यता मेरो रिलिज भएको 1 गते त्यही चाँचरकै एकदम प्रमोसनमा लागिरहेछ,
प्रमोसनमा लागिरहनु भएको छ। भ्युज पनि राम्रो गएको छ होइन? मैले नि हेरेँ, कस्तो खतरा लागेको थियो।
राम्रो भएको छ।
अनि तर हजुरकै मुखबाट अलिकति सबैलाई सुनाइदिउँ न।
अझै जति मैले चाहिँ युट्युब केन्द्रित चाहिँ गीतहरू गर्छु त्योभन्दा धेरै मैले मान्छेको मनको ट्रेनिङ गर्न चाहन्छु। मनको ट्रेनिङमा बसेको छ, बाहिर जिल्लाहरूबाट थुप्रै ठाउँबाट मलाई एफएमदेखि लिएर व्यक्तिगत रूपमा फोनहरू आइरहेको छ, मन पराइदिनु भएको छ। यो गीत गाउने बेलामा चाहिँ रितालाई पनि सम्झिन चाहन्छु, यसको शब्द लेख्ने रमेश विजयलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी यो गीतमा सुन्दर नृत्य गरिदिनु हुने, विशेष गरी कमै देखा पर्नुहुन्छ लोकदोरीको गीतहरूमा दिलीप रायमाझी दाईलाई पनि सम्झिन चाहन्छु, सरिस्मा बहिनीलाई सम्झिँदै सुन्ने हो।
सुन्ने एकता।
यसको यो थेगो चाहिँ गाउँबाटै कलेक्सन गरेर ल्यायो। यसको शब्दहरू चाहिँ रमेश विजय दाईले चाहिँ लेख्नु भएको। त्यसमध्ये मलाई मनपर्ने चाहिँ एउटा टुक्का, तीनवटा मात्रै टुक्का छ, त्यसको सेकेन्ड टुक्का भनेर गाउँछु है। मण्डरेर लाउरे दाई वनतिर आएको, मण्डरेर लाउरे दाई वनतिर आएको, वनमा त झन लाउरे दाई डढेलै लाएको।
कतै।
पानी खान लाउरे दाई झरेको साचारा, पानी कुवा लाउरे दाई सुकेर काँचरा। पानी खान लाउरे दाई झरेको साचारा, पानी कुवा लाउरे दाई सुकेर काँचरा।
वाउ, कस्तो मिठो गीत।
पानी खान लाउरे दाई झरेको चाँचरा। चाँचरा भनेको पनि सुनाउन चाहन्छु। धेरैले मलाई होइन,
ठाउँको नाम हो।
के चाचारी?
चाँचरा भनेको के भन्छ? चाँचरा चराको नाम, चराको नाम हो, एउटा कालो ठोर भएको चराको नाम चाँचरा हो।
ए ए
प्राय मैले मेरो गीतहरूमा लोप हुन लागेका यी शब्दहरू, लोप हुन लागेका कुनै पनि, अब सायद यसभन्दा अगाडि मैले मालचरी भन्ने गीत निकालेको थिएँ, मालचरी पनि लगभग लोप हुन लागेको अवस्था, चाँचरी पनि नाम लगभग चाँचराको नाम पनि लोप हुन लागेको अवस्थालाई केन्द्रित गरेर यो चाँचरा हो।
आ
पानी खान लाउरे, तर साहित्यिक छ नि फेरि, पानी खान लाउरे दाई झरेको चाँचरा, पानी गुवा लाउरे दाई सुकेर के छ र।
आ कस्तो मलाई त यो लिरिक्स एकदम मन परिरहेको थियो क्या, युट्युबमा धेरै पटक हेरेको थिएँ अनि आज फेरि हजुरको मुखबाट सुन्दा धेरै मिठो लाग्यो।
Thank you.
हजुरहरूले पनि यदि हेर्नु भएको छैन भने शिरीष देवकोटा हाम्रो युट्युबमा दादाको गीत आउँछ, अनि हेर्दा कस्तो लाग्छ कमेन्ट गर्नु ल।
मैले जहिले पनि भन्ने गर्छु, सबै मैले गीतहरू, सबै मैले गाएका गीतहरू राम्रो हुन्छ, राम्रो गर्छु भनेर भन्दिनँ। त्यही कारणले गर्दा मलाई कहिलेकाहीँ मैले गरेका गल्तीहरूलाई पनि, मैले गरेका कमी कमजोरीहरूलाई पनि दर्शकहरूले पनि र छुच्ची नानी जस्ता मान्छेहरूले पनि मलाई भन्नुपर्छ। त्यो भयो भने म सच्चिने मौका पाउँछु।
अनि एकदमै हो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुपर्छ। अनि दादा नयाँ नौलो के छ?
नयाँ नौलो केही छैन, पछिल्लो लामो समयदेखि म सङ्गीत क्षेत्रमै छु, लगभग 15 वर्ष पुरा भयो।
कति वर्ष भयो
मैले पहिलो एल्बम निकालेको 2059 सालमा, अब अहिले 2075 16 वर्ष भइसकेछ।
गीत गाउन थालेको? 16 वर्ष। अनि गीत
मेरो जीवनको आधा जीवन, म 32 वर्षको भएँ, मेरो जीवनको आधासम्म 16 वर्षमा एल्बम निकालेको थिएँ।
ए
लामो समय चाहिँ गीत गाएको भयो, गीतमै सङ्गीतमै छु। केही एउटा कुरा कस्तो छ भने कतिपय दर्शक श्रोताहरूलाई चाहिँ अचम्म लाग्ला, बेला बेलामा हराउँछ शिरीष देवकोटा पनि भन्नुहुन्छ, म गीत एकदम कम गाउने, यसै त कस्ती नथी लागि भन्छ नि, यसै गीत कम गाउने। बिचमा चाहिँ म अलिकति घाँटीको समस्या भएको थियो, घाँटीको समस्या भएपछि डाक्टर साहबले चाहिँ के भन्नुभयो भने अब हुँदैन, धेरै स्टेजमा चाहिँ चिच्याउनु भयो, कराउनु भयो, त्यस कारणले गर्दा एकछिन रेस्ट गर्नुपर्छ भन्ने हुनाले मैले बिचमा एक डेढ वर्ष ग्यापिङ पनि गरेँ, एल्बमहरू कम बजारमा आएँ, त्यस कारणले गर्दा त्यस्तो भएको। तर म सङ्गीत क्षेत्रमै छु, म सङ्गीत क्षेत्रबाट बाहिर गएको पनि छैन। म यो प्रण पनि गर्छु, बाचुन्जेल सङ्गीत क्षेत्रबाट म बाहिर जाँदिनँ, भलै उपस्थिति कहिले अलि बाक्लो होला, कहिले अलि कम होला।
सङ्गीतमै रमाउँछु, तर जहिले पनि सङ्गीत क्षेत्रमै जान्छु।
अवश्य अवश्य।
वा, त्यो सबैजनाले यस्तै माया गर्दै रहनु होला ल हाम्रो शिरीष दादालाई। अनि दादा 16 वर्ष साङ्गीतिक यात्रा समग्रमा कस्तो रह्यो अलिअलि भनिदिनु न।
अत्यन्तै मेरो विचारमा मैले गरेको मेहनत, मैले दिएको समय र मैले सोचेको सपना भन्दा धेरै सफल तरिकाले म यहाँसम्म आइपुगेँ। यो बीचमा मलाई लोकसङ्गीतमा छुट्टै एउटा दृष्टिले हेर्ने वातावरण मैले बनाउन सकेँ।
वा,
अलिकति लोपोन्मुख गीतहरू गाउँछ अथवा रोइला भाकाहरू गाउँछ अथवा लोकसङ्गीतलाई कहिल्यै पनि विकृतिमूलक तरिकाले प्रस्तुत गर्दैन अथवा लोकसङ्गीतको एउटा मौलिक पाटोको कलाकार मध्येको एउटा हो, स्वर मिठो छ, राम्रो गाउँछ भन्ने हिसाबले आजसम्म दर्शकले अथवा अरू सबै विश्लेषकहरूले त्यो विश्लेषण गरिदिनु भएको छ। म आज पनि त्यही कारणले गर्दा यो निरन्तर यो ठाउँमा छु। सायद मैले कतै बाटो बिराएको भए, क्षणिक तरिकाले मैले सस्तो लोकप्रियता चाहिँ खोजेको भए 16 वर्ष मेरो यो सङ्गीत क्षेत्रमा बित्दैन थियो। जसले लामो समय सङ्गीत क्षेत्रमा बिताउँछ, याद गर्नुहोला, त्यसमा केही न केही प्रतिभा हुन्छ अथवा त्यसले केही न केही राम्रो गरिरहेकै हुन्छ। मलाई आशा छ अझै सोह्रौँ सोह्रौँ वर्षहरू म यो क्षेत्रमा बिताउन पाउँ।
तपाईँ त अनि गीत गाउने मात्रै भनेको त खतरा बोल्नु रहेछ त, नेता हुनुपर्ने मान्छे पो रहेछ।
म त नेता पनि हो नि त, म त तपाईँको प्रतिष्ठान राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपालमा पनि म काम गरेको मान्छे, सचिव भइसकेको मान्छे, अथवा लोकगीत सङ्गीतको विषयमा म कुनै लोकगीत सङ्गीतलाई कसैले केही चुस्स चाहिँ मन दुख्ने कुरा गर्यो भने त्यसको प्रतिवाद गर्ने मान्छे र मेरो ब्याकग्राउन्ड पनि अलिकति शैक्षिक ब्याकग्राउन्ड भएको हुनाले म स्कुलमादेखि नै म पढ्न पनि ट्यालेन्ट थिएँ अनि बोल्नलाई वक्तृत्व कलामा पनि ट्यालेन्ट थिएँ।
आएन।
त्यस कारणले बोल्न भएको कुरा शुद्ध तरिकाले प्रस्तुत गर्न चाहिँ आउँछ।
ओके, ताङमा चाहिँ कस्तो मन परिरहेको, तर धेरैजनाले कस्तो मान्छेलाई मात्रै नेता भन्नुहुन्छ भने ओके भन्छ अरे, त्यो हाम्रो ठुल्ठुलो नेताहरू हुनुहुन्छ नि, भोट हाल्नु पर्नेलाई मात्रै नेता भन्नुहुन्छ, तर नेता हुने नेतृत्व गर्न सक्ने मान्छेलाई नेता भनिन्छ।
भोट हाल्नु पर्नेलाई मात्रै, सबै भोट हाल्नु पर्ने नेता हुँदैनन्, पढ्नुपर्छ। नेतृत्वमा हुने गुणहरूमध्येको एउटा चाहिँ अब यो बोल्न सक्ने वाक क्षमता भन्छ नि, वाक क्षमता पनि एउटा गुण हो। यो वाक क्षमता सबैमा हुनु जरुरी छ।
अनि त्यस्तो भएपछि नेतृत्व गर्न सक्ने मान्छे आफैमा नेता हुन्छ सो होइन।
अवश्य एकदमै।
तर नेता भन्दा त हामीलाई के अरे यस्तो के ठुलो गायक, राम्रो गाउने गायक भनेर कमाएको लोकप्रियता नै मनपर्छ है।
मलाई त एकदमै, मलाई एकदमै मेरो मलाई मेरो नामको अगाडि मलाई गायक भनेर भनिदिनु नै मेरो जीवनको सबैभन्दा ठुलो खुसीको कुरा हो नि।
सो सबभन्दा खुसीको कुरा। अनि चाचाले निस्किरह्यो र एकदमै राम्रो पनि भइरहेको छ। अब रिसेन्टली प्लानहरू त केही छैन होला।
छ, रिसेन्टली प्लान छ। मैले 2 वर्षको बिचमा मैले जति कम गीतहरू निकालेँ, जति गुनासोहरू सुझावहरू मैले अरूबाट लिएँ, त्यसको क्षतिपूर्ति गर्दै यो 2075 सालमा मेरा अधिकतम गीतहरू बजारमा आउनेछन्। अधिकतम भनेको एकदमै धेरै त होइन, तर मेरो 3-4 वटा गीतहरू अलिक धेरै आउँछ।
अहिलेको रेसियोमा अलि धेरै।
मेरो तत्कालै यो 1-2 महिनाभित्रै मेरो अर्को एउटा रोइला गीत आउँदैछ। त्यसभन्दा पछाडि मैले यो सालभित्र एउटा सामाजिक विषयवस्तुमा रहेर एउटा रमेश दाईसँगको एउटा सहकार्य 2 वर्ष अगाडिदेखि नै त्यो प्लान बनाइरहेको थियौँ। धेरैले मन पराउनु भएको छ हाम्रो सङ्गीत क्षेत्रको छोरो अमेरिका छ भन्ने त्यो प्रोजेक्ट आउँदैछ। मैले यसै पालि सिमाना सम्बन्धी गीतहरूको जङ्गे पिल्लर भन्ने नयाँ गीत ल्याउँदैछु, थुप्रै गीतहरू, अनि पञ्चेबाजा पनि गाउँदैछु। र केही कलेक्सन गरेका चिजहरू गाउँमा भेटियो भने, भन्छ नि अर्ग्यानिक खालका चिजहरू भेटियो भने, त्यस्तो चिजहरू भेटियो भने चाहिँ लिएर आउँछु।
अर्ग्यानिक सबैले मन पराउँछ।
यसपालि मलाई लाग्छ आधा आधा दर्जनको पेरिफेरीमा मेरा गीतहरू बजारमा आउँछ।
ओ सबै सबै गीतहरूका लागि wish you all the best.
Thank you, thank you, thank you.
अनि दादा हजुर त स्कुल पढ्दा नि एकदम ट्यालेन्ट हुँदो रहेछ। हामी थोरै बचपनातिर फर्क्यौँ है, किनभने म पनि सानो छु नि त। अनि स्कुल पढ्ने बेलामा त हजुर ट्यालेन्ट हुँदो रहेछ, वक्तृत्व कलामा नि भाग लिने, एभ्रिथिङमा भनौँ न एक्टिभ। अनि स्कुलमा त केटीहरूले त्यस्तो मान्छेलाई धेरै मन पराउँछ नि त। अनि हजुरले स्कुल पढ्ने बेलामा केटीहरूले साइड हान्ने थियो कि हान्ने थिएन, लभ परे कि परेन कति?
स्कुलमा चाहिँ मेरो स्कुलमा म लगभग 1 क्लासदेखि 10 क्लाससम्म 1-2 क्लासभन्दा बाहेक म सधैँ क्लास प्रथम हुन्थेँ। क्लास प्रथम भइसकेका कारणले गर्दा ठुलो जिम्मेवारी पनि हुन्थ्यो मेरो। म पारा चक्लेटी पारा पहिले सानैमा पनि त्यस्तै थिएँ।
अझै पनि
मलाई त्यो बेलामा पनि अरूले सर्ट प्यान्ट लगाउँदाखेरि पनि मलाई अलिकति साइड पकेट भएको चाहिँ हुन्छ त्यस्तो, अनि रुमाल सुमाल अब कपाल पनि लामो या छोड्नुपर्ने अथवा यस्तो केही गर्नुपर्ने, नङ पाल्नुपर्ने।
फिटिङ टाइमको
चस्मा त म हेर्नुहोस् यति शौकिन हो चस्माको, म 7-8 क्लास पढ्दाखेरि चस्मा लाउँथेँ, चस्मा लिएर हिँड्थेँ। र स्कुलमा मलाई के भन्नुहुन्थ्यो नि, मलाई गाली पनि गर्नुहुन्थ्यो कहिले काहीँ, अलिकति हुन्छ नि चक्लेट चटपटे छ।
चटपटे टाइपको
तर समय के थियो भने मेरो इक्जाममा जहिले पनि म प्रथम हुन्थेँ, अनि ती सबै कुराहरू छोपिन्थ्यो।
त्यसैले छोपिहाल्थ्यो
अब मेरो बुवाले त्यही स्कुलमा पढाउनुहुन्थ्यो, मेरो अङ्कलले त्यही स्कुलमा पढाउनुहुन्थ्यो, मेरो आन्टीले त्यही स्कुलमा पढाउनुहुन्थ्यो। त्यस कारणले गर्दा कतिपय कुराहरू फेरि मलाई त्यस्तो थियो।
बिचरा पीडित हुनु भएछ, भित्रभित्र लुकेर यस्तो
तर तपाईँलाई म भन्छु, म सानैदेखि मैले जान्ने भएदेखि नै म अत्यन्तै छोरी मान्छेहरूसँग नजिक, मेरो अति केटी साथीहरू अहिले पनि छ, त्यो बेलामा पनि मेरो केटी साथीहरू हुन्थ्यो। अब यो माया प्रेम भन्ने त्यो बेलामा हामीले भन्दा अरूले भनिदिने चलन हुन्थ्यो नि,
जिस्काइदिँदा जिस्काइदिँदै लभ पर्छ।
केतुकी हुने हुन्छ नि, केतुकीमा त्यो केतुकीको टुप्पामा एउटा चाहिँ काँडा हुन्छ, त्यो काँडाले चाहिँ निकालेर त्यसमा लेख्ने चलन हुन्थ्यो, यो प्लस यो भन्ने होइन, ढुङ्गामा लेख्ने चलन हुन्थ्यो। अनि अरूले जिस्काइदिने, अरूले हामीलाई थाहै छैन, अरूले फल्नाले यो हो भन्ने त्यस्तो चाहिँ हुन्थ्यो। त्यस्तो कोही कसै
अनि एस प्लसमा पछाडि केही लेख्थेन।
लेख्थ्यो, त्यस्तो हुन्थ्यो। तर जानेर मनबाट एकदमै तरिकाले ल मैले यसलाई चाहिँ प्रेम गर्छु भन्ने खालको भाव त त्यो बेलामा हुने पनि भएन। बाला बचपनका प्रेमहरू त ती नजानिएर गरेका, त्यसमा त्यो एउटा त्यो निस्वार्थ खालका प्रेमहरू अथवा त्यो बेलामा कसैसँग नजिक हुनु नै प्रेम हुनु हो भन्ने थियो होइन, त्यस्तो थियो। तर त्यस्तो
मन चाहिँ धेरै केटीहरूले कराउँथ्यो होला कि तल, त्यही माथि टिचरको छोरा भनेपछि त धेरैजना डराउँथ्यो पनि होला।
सायद डराउँथे नि त, डराउँथे होइन। म केटी साथीहरू अहिले पनि याद गर्छु, त्यो बेलाका केटी साथीहरूसँग म एकदम नजिक थिएँ। अनि त्यही भएर केटीहरूले चाहिँ स्कुलमा केही खानेकुरा लिएर आयो भने पनि मलाई सुटुक्क सुटुक्क बोलाउँथे, हजुर मात्रै आउने भन्थे होइन, अथवा मेरो एकजना साथीले लिएर आउँछु है भन्थे।
कति बाटो
अनि माया, मैले भने नि म सानैदेखि समाजमा पनि अलिकति माया पाएको मान्छे, घरको कान्छो, अनि त्यसपछि त्यो हिसाबले चाहिँ मैले माया पाएँ। त्यस कारणले
घरको कान्छो भनेपछि त खुब बिट्याइ पनि गर्नुभयो होला,
घरमा म समाजको लागि एकदमै प्यारो, समाजको एकदम असल, तर घरको लागि कहिलेकाहीँ एकदम कस्तो भने घरमा चाहिँ घुर्की लाउने, घमण्ड गर्ने, म नचोर्ने, मैले त भन्थेँ मलाई यो चाहियो भन्थेँ, तर म त्यो भनेर फेरि एकदम सम्भ्रान्त फ्यामिलीमा, एकदम पुग्दो, एकदम आर्थिक हिसाबले ठुलो फ्यामिलीमा जन्मेको होइन।
चोरी चोरी त गर्नु भएन।
बुवाले पढाउनुहुन्थ्यो, एउटा नर्मल निम्न मध्यम वर्गीयमा जन्मेको कान्छो, तर अलिकति शैक्षिक ब्याकग्राउन्डमा बुवाले पढेको, दाईहरू सबैले पढेको कारणले गर्दाखेरि त्यस्तो धेरै घमण्ड त्यस्तो खालको नेगेटिभ कुराहरू थिएनन्, तर बुझ्थे धेरै कुराहरू। तर कान्छो भइसकेपछि
यो चाहिए चाहिँ मलाई चाहियो भन्नुहुन्थ्यो।
त्यो चाहिँ हुन्थ्यो अलिकति दाय हुन्छ नि, कान्छोको पारा चाहिँ ममा त्यो बेला पनि थियो र घरमा त अहिले पनि छ।
हजुर पनि
मलाई बुवाले कहिले काहीँ भन्नुहुन्छ, कहिले काहीँ बोल्ने कुरामा घरमा केही व्यवहार गर्दा बिहा गरिसकेको मान्छे, छोरी भइसकेको मान्छे अब पहिला जस्तो हुँदैन भन्नुहुन्छ। है हुन्छ भन्छु मैले, ए मलाई थाहा छैन, मेरो हजुरहरूसँग जे सम्बन्ध हिजो थियो बुवा आमासँग, मैले बिहा गरे पनि बच्चा बच्ची भए पनि मेरो त्यस्तै हुन्छ, बिर नमान्नु है भन्छु। त्यो पारा हुँदो रहेछ, कान्छोको पारा आउँछ।
कान्छोको पाला आउँछ। तर हजुर घरको छोराहरूमा कान्छो भए पनि फेरि साङ्गीतिक क्षेत्रमा त के अरे जेठो हो नि। हजुरले त्यो रोइला गीतहरूमा भर्खरै भर्खरै एकदमै भनौँ न धेरैले गाउनुहुन्न नि त यो गीत होइन? हजुरले फर्स्टमा गाएको त होला।
मैले रोइला गीत नै पहिलोचोटि गाएको चाहिँ होइन। रोइला गीत भनेर त्यसलाई विज्ञापन गरेर भिडियो चाहिँ पहिलोचोटि नै हो होइन। तर रोइला गीतहरू पहिला पहिला रेडियो नेपाल हुने बेलामा चाहिँ थुप्रै अब लोकबहादुर छेत्री, प्रवीण गुरुङ, त्यसपछि आएर अरू सावित्री शाह, कृष्णसुधा ढुङ्गाना दाईहरूले चाहिँ गाइसक्नु भएको थियो। तर त्यो बेलामा चाहिँ अब यो रोइला गीत, अब रोइला खास खेली हो, हेर्नुहोस् यो गाउँमा टिपिकल यसलाई खेली भन्छन् होइन, यसलाई रोइला, खेली, चुड्का जे भने पनि हुन्छ।
खेली ए
त्यसलाई चिनारी दिएर एल्बममा चाहिँ नामै लेखेर त्यसलाई भिडियो बनाएर चाहिँ त्यस्तो बजारमा आएको थिएन। मैले पहिलोचोटि नै त्यो हिसाबले चाहिँ लिएर आएको 2060-61 सालमा। सुनाइदेऊ। खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु।
आहा
खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु। हे झझलको आइरानी दुई ठाउँ चुल्ठी बाटेको, बैना रुमाल साटेको।
ए ए
झझलको आइरानी दुई ठाउँ चुल्ठी बाटेको, बैना रुमाल साटेको। यो 2060-61 सालमा चाहिँ मेरो पहिलो भिडियो भएको, मेरो दोस्रो एल्बम थियो कसो गर्ने भन्ने एल्बमको साइड बी भन्ने हुन्थ्यो त्यो बेलामा। त्यो बेलामा चाहिँ छ्याङ्कन गरिएको थियो भिडियो। त्यो बेलामा विशेष गरी मलाई लोकसङ्गीतमा पहिलो एल्बम त कलाकारहरू मध्येबाट मलाई चिनाउन सफल भयो। दोस्रो चाहिँ अलिकति दर्शक श्रोताहरूसँग नजिक बनाउने अथवा यी खेली गीत रोइला गीतलाई चाहिँ व्यवसायीकरण गर्न सुरुवात भएको चाहिँ मैले आफूलाई पहिलो खेली गायक रोइला गायक भन्नुभन्दा पनि खेली गीतलाई रोइला गीतलाई व्यवसायीकरण गर्नमा मेरो हात चाहिँ छ। अहिले मलाई के खुसी लाग्छ भने त्यो बेलामा रोइला भनेको के भनेको त थाहा पनि थिएन। अहिले त लगभग प्राय एकजना कलाकार लेडिज होला अथवा जेन्ट्स होला, उसले जीवनमा एउटा न एउटा रोइला गर्ने राम्रो।
गाएकै हुन्छ इच्छा चाहना पनि के
त्यस्तै अरू साथीहरू हुन्छ जसले पञ्चेबाजा बसन्त थापालाई म सम्झिन्छु, पञ्चेबाजालाई उहाँले एकदमै चाहिँ व्यवसायीकरण गर्नुभयो। अहिले कुनै जुनसुकै कलाकारले पनि एउटा न एउटा तपाईँको चाहिँ पञ्चेबाजा गाउने। राजु गुरुङलाई सम्झिन चाहन्छु जसले सालेजुलाई व्यवसायीकरण गर्नुभयो।
साह्रै
अहिले हरेक कलाकारले यसले के गरायो भने कम्तीमा अब सालैजो, पञ्चेबाजा, रोइला खेलीहरू चाहिँ अब कस्ता थिए के थिए भनेर अब आउने पुस्तालाई हामीले बताइरहनु परेन।
पर्दैन,
हुन फेरि मलाई मेरा मन दुख्ने कुरा पनि छन्, जस्तै मैले जुन तरिकाले रोइला सोचेको छु, खेली सोचेको छु, अहिले व्यावसायिक हुने नाममा अलिकति बढी नै त्यसको पारा मौलिकता हराएको छ, त्यो चाहिँ अलिकति पिर लाग्दो कुरा हो। तर मैले के भन्छु भने कतिपय व्यावसायिक हिसाबले आफ्नो तरिकाले अब हुन्छ नि, अब बढी व्यावसायिक बनाउन लाग्छन्, तर म जस्ता अरू थुप्रै कलाकार हुनुहुन्छ, हामीले फेरि होइन है रोइला यस्ता हुन्छन् भनेर हामीले बेला बेला हामीले पनि निकाल्नुपर्छ। हाम्रो उपस्थिति रहिरह्यो भने मलाई लाग्छ फेरि यो केलाई मर्दैन मर्दैन।
गताइ लानुपर्छ, मर्दैन। ल ताली। आज त धेरै नेताले भाषण गरेको बेलामा ताली आएको जस्तै भइरहेछ। अन्त चाहिँ छुच्ची नानी सो हेर्नुहुन्थ्यो होइन?
हेर्थेँ मैले छुच्ची नानी सोमा छुची नानीसँग कुरा गर्न कहिले पाउला जस्तो पनि लाग्थ्यो होइन।
कस्तो लाग्थ्यो?
अनि विभिन्न कुराले गर्दा पहिले आउने कुरा भएको थियो, आउन सकिनँ, विभिन्न कुराले त्यति बेला आउन पाइनँ, घाँटी दुखेको थियो।
आउने कुरा भएको थियो। दादाको घाँटी दुखेर पनि
अनि म छुची नानीलाई चाहिँ मैले भनेको थिएँ, मैले जुन म ठिक भइसकेपछि मेरो नयाँ सालको एल्बम आइसकेपछि पहिलो इन्टरभ्यू चाहिँ छुची नानीसँगै दिने भनेको थिएँ, छुची नानीसँगै दिएको छु। म चाहिँ बाचामा चाहिँ चुकेको छैन है, छुची नानीले चाहिँ सम्झिनुपर्छ।
सम्झिनु पर्छ। Good good. अनि दादा छुच्ची नानी आएपछि डोली गाउन पर्छ। अब हामी डोली गाउने हजुरको त्यो एकदम धेरै सबैले गाउने गीत छ नि एउटा,
हुन्छ। हे चाल होला भन्या भा, चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, होइन?
त्यो भाकामा डोली गाउने थिएन यही चारोला भन्ने। अब यसमा हजुरले स्टार्ट गर्नुपर्छ।
हुन्छ,
अनि मैले भने
म त हजुरले गर्दा पनि हुन्छ,
होइन नि त हाम्रो कार्यक्रमको नियम हो नि त।
मैले सुरु गर्ने हो र।
कसम हो दाँते होइन।
अब छुची नानीसँग दोहोरी गाउँदा के विषयमा गाउने मैले सोच्न पनि पाएको छैन। अब छुची नानीलाई मन दुखाउने कुरा गर्न पनि भएन, छुची नानीलाई मायाका कुरा गर्न पर्यो, गीतमा फेरि माया फेरि आइहाल्छ है, होइन र?
गीतमा त केही नै हुँदैन।
हे घरमा बुढी छोरी छोडी हे कुरा गर्न छु, हे घरमा बुढी छोरी छोडी कुरा गर्न छु, के भनेर गीत गाउने हो अलपत्रै भाछु, हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा।
ए गीत गाउँदै कुला गर्दै मनको तिर्खा मेट्न, गीत गाउँदै कुला गर्दै मनको तिर्खा मेट्न, म पनि त बोयफ्रेन्ड छोडी आछु तिमीलाई भेट्न। ए चल होला मन्डोला गुन्टुङ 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 टुङ, ए चल होला मन्डोला, ए चल होला मन्डोला भने कि होइन र, ए चल होला मन्डोला भने कि होइन र, ए चल होला मन्डोला।
हे लुकी लुकी कहिले काहीँ भेट्न आयो गयो, हे लुकी लुकी कहिले काहीँ भेट्न आयो गयो, उसो भए तिम्रो मेरो कुरो मिल्ने भयो, हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा।
ए सबै छोरा जे जे गर्नु मायाले नै गर्छ, सबै छोरा जे जे गर्नु मायाले नै गर्छ, हाम्रो कुरा मिलिसक्यो घुम्न जानु पर्छ। ए चल होला मन्डोला टुङ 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 टुङ, ए चल होला मन्डोला, ए चल होला मन्डोला भने कि होइन ल, ए चल होला मन्डोला भने कि होइन ल, ए चल होला मन्डोला। अलि अलि
हे लुकाएर लुक्दैन रे माया अनि खोकी, हे लुकाएर लुक्दैन रे माया अनि खोकी, तिम्रो बोयफ्रेन्डले थाहा पायो भने कुट्न आउनी हो कि, हे चाल होला भन्या भा,
टुङ टुङ टुङ
हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा।
अलि अलि। ए अरू कुरा केही थाहा छैन तिम्रै माया लाउँछु, ए अरू कुरा केही थाहा छैन तिम्रै माया लाउँछु, दाइलाई भेट्न जान्छु भने झुक्काएर आउँछु।
हो र?
ए चल होला मन्डोला टुङ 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 टुङ, ए चल होला मन्डोला, ए चल होला मन्डोला भने कि होइन ल, ए चल होला मन्डोला भने कि होइन ल, ए चल होला मन्डोला।
हे हाँसी हाँसी गीत गाउँदा पछि मन रोला छुच्ची, हे हाँसी हाँसी गीत गाउँदा पछि मन रोला, साँच्चै माया बस्यो भने कसो गर्ने होला, हे चाल होला भन्या भा,
टुङ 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 टुङ
हे चाल होला भन्या भा, हे चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, माया लाउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा, म त आउने थिइन, यही चाल होला भन्या भा।
अलि अलि। ए केही कुराको पिर नगर अब मेलै भइजाऊ, केही कुराको पिर नगर अब मेलै भइजाऊ, साँच्चै माया बस्यो भने कान्छी बनाइ लैजाऊ।
हो र?
ए चल होला
यसै ठिक छ जिन्दगी यो विष अब खान्न, यसै ठिक छ जिन्दगी यो विष अब खान्न, बाहिरै बाहिरै माया लाउने तिमीलाई घर लान्न, हे चाल होला भन्या भा डुङ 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 डुङ, हे चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा।
ए जसो पर्ला त्यसै टर्ला हामीले माया सातम, जसो पर्ला त्यसै टर्ला हामीले माया सातम, लुकी लुकी भेटेर नै यो जिन्दगी काट, हे चल होला मन्डोला, टुङ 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 टुङ, हे चल होला मन्डोला, हे चल होला मन्डोला, भने कि हैन होला, हे चल होला मन्डोला, भने कि हैन होला, हे चल होला मन्डोला।
हो र? यही चाल होला भन्या, हे चाल होला मन्द्रोला, हे चाल होला मन्द्रोला, भने कि हैन होला, हे चाल होला मन्द्रोला।
ताली।
Thank you.
मैले दोली गाएको भयो।
हजुरले दोहोरी गाएको त अति राम्रो गाउनुहुन्छ। म फेरि मेरो एउटा मैले बताउनु पर्छ, म दोहोरीलाई अत्यन्तै माया गर्ने, सम्मान गर्ने, दोहोरी गाउन खोज्ने, अहिले पनि स्टेजहरूमा विदेशतिर जाँदा दोहोरी गाउँछु। तर मेरो ब्याकग्राउन्ड चाहिँ फेरि म कहिल्यै दोहोरी साँझमा काम गर्ने अवसर मिलेन, कहिल्यै दोहोरी प्रतियोगितामा मैले गीत गाउने अवसर मिलेन।
भाग लिने अवसर मिलेन।
म चाहिँ एल्बमको थ्रुबाट स्टार्टिङ गरेँ। त्यो बिचमा चाहिँ एल्बम गर्ने र दोहोरी गर्नेको प्याटर्नै फरक हुने खालको वातावरण थियो एउटा समय। तर मलाई के थाहा थियो भने लोकगीत गाउनु अथवा लोकसङ्गीतमा लाग्नु त्यसमध्येको एउटा ठुलो पाटो, त्यसको बलियो पाटो दोहोरी गीत हो। दोहोरी गीत सिक्नुपर्छ गाउँ। मैले त पछि आफै आफै गाउँदै गाउँदै प्रोग्राममा जाँदा गाउँदै गर्दा गाउँदै गर्दा चाहिँ नि दोहोरी गाउँछु। मलाई अझै भावनात्मक दोहोरीहरू चाहिँ अलिक गाउन आउँछ। बसेर ऐनामा बसेर वारिपारि बसेर मादल बजाएर गाउँमा प्रोग्रामतिर गएको बेलामा अलिक भावनात्मक टाइपको, रुढी टाइप हो। अनि अब तर आज छुच्ची नानीले यति मिठो गीत गाउने, मैले त नजानी नजानी गाएको छु, ठिकै छ।
त्यो चाहिँ अत्तिकै ऐना भएले मैले त दादाहरूले गाएको सुनि सुनि गाउन सिकेको त।
मैले गाउँतिर बरु म गाउँमा छँदा, अब अहिले त हराइसक्यो, म सानो छँदा अलिअलि सिस्टम थियो। खेली दोहोरी चाहिँ बरु मैले ट्याकटुक गाउने होइन।
खेली दोली भने कस्तो?
खेली दोहोरी भने कस्तो हुन्छ भने त्यही रोइलालाई, त्यो रोइलाको पछाडिको खास ओरिजिनल खेली रोइला भनेको त मैले अघि खरबारीमा जान्छु भनेर गाएँ नि, त्यस्तै टाइपको। जस्तै हे अलि यता सारा त्यता चिसो भइ भयो माया मारे झै भयो, यो टाइपकोमा हुन्छ नि।
ए आ आ आ
हे धन्नै आयो माया आउँदैन कि भनेको बैमानीमा गनेको, यस्तो टाइपको गाउँमा खास हामी हाम्रो समुदायतिर चाहिँ यस्तो खेलीमा चाहिँ गीत रात कटाउने चलन थियो। त्यस कारणले गर्दा मेरो आमाले, मेरो आफन्तीहरूले पनि गाउने। अब मैले भन्न पनि पर्ने हुन्छ, मेरो जीवनकालमा मैले जति पनि रोइला गीतहरू, खेली गीतहरू गाएको छु अथवा रोइला खेली गीत गाउँ मात्रै होइन, गीत सङ्गीतमा लाग्न म जहाँसम्म आइपुगेको छु सम्पूर्ण श्रेय मेरो आमालाई दिनुपर्छ। र मैले गाउने खेली गीतहरू म त आउने थिइनको टुक्का होला, नजरेको भर ज्यान त मेरो के छ र होला, खरबारीमा जान्छु होला, त्यसपछि आएर दुर्गा हो कि भवानी होला, सबै गीतको टुक्काहरू आमाले लेखिदिनुहुन्छ।
ए त्यो गीत सुन्ने अहिले।
यो दाइ फेरि आउँदैन होला, सबै गीतको टुक्का आमाले लेख्नुहुन्छ, पहिलो टुक्का आमाले लेखिदिनुहुन्छ, आमाले कलेक्सन गरिदिनुहुन्छ, अनि मैले त्यसबाट गीत बनाउँछु। आमालाई पनि म सम्झिन चाहन्छु।
वाह, कस्तो राम्रो।
त्यस कारणले त्यो हिसाबले चाहिँ मैले खेली गीतहरू केही खेलीमा चाहिँ टिपिकल तरिकाले चाहिँ दोहोरीहरू कहिले गाउँछु। आजको दोहोरी यहाँलाई एकदम धन्यवाद छ यहाँले मलाई सिकाउनु भएकोमा।
अनि उसको आउने भवानी भन्ने गीत अलिकति सुन्ने अनि बिताउने।
दुर्गावती भवानी कोमल ओली दिदीले मलाई मसँग भेट कार्यक्रमको दौरानमा भेट भएर एउटा गीत गर्नु पर्यो भन्नुभएको थियो। अनि मैले मेरो एल्बममा चाहिँ दिदीलाई गीत गाउनु हजुरले भने, दिदीले पनि मिहिनेत गरिदिनु भयो, गाइदिनु भयो, यहाँले श्रोताहरू दर्शकहरूले पनि मन पराइदिनु भएको छ। मलाई त्यो एल्बममा रहेको सेकेन्ड टुक्का मलाई गाउनु मन लाग्छ, म सेकेन्ड टुक्का गाउँछु है।
अच्छा।
तिमी जति राम्री बन्छौ त्यति मलाई पीडा, तिमी जति राम्री बन्छौ त्यति मलाई पीडा, चर्चा चल्न थाल्छ जब तिम्रो चारैतिर, बोलाउँ के को नाताले महिना दिनले हैन कान्छे हौली साताले, बोलाउँ के को नाताले महिना दिनले हैन कान्छे हौली साताले, बोलाउँ के को नाताले। Thank you.
सबै गीतहरू कस्तो मिठो मिठो छ, मलाई त धेरै गीत सुन्न मन थियो। हजुरले त गीत पनि त्यस्तै मिठो गाउँछ होला नि। हजुरको कुरा गर्ने तरिकाहरूबाट मैले पनि धेरै कुरा सिक्न पाइरहेको छु कि। अनि त्यही भएर
हुन त फेरि म कति बेला त धेरै बोल्छ भन्ने पनि लागेको होला हजुरलाई, लाग्यो होला।
होइन, महत्त्वपूर्ण कुराहरू हुन्छ नि त, सिकाइ पनि हुन्छ नि त, because म सानो छु नि त।
त्यो पनि हो, त्यो पनि हो।
हजुर हजुर, गर्नुहुन्छ।
फेरि मलाई म यो कुराकानी गर्न इन्टरभ्यू दिन गइसकेपछि चाहिँ म चाहिँ हुन्छ नि त्यो औपचारिकताको लागि मात्रै आउन आए जस्तो गर्दिनँ कि, मलाई भित्रैबाट म साँच्चीकै कुरा गर्नु हुन्छ नि त्यो टाइपको मन लाग्छ। कतिपय धेरै बोलेको भए सरी चाहन्छु। र एउटा गीत अब मैले आज धेरै गीतहरू गाउने कुरा थियो, म पनि अलिकति घाँटीको समस्या हजुरलाई त्यस्तै रहेछ। मैले जीवनकालमा लोकदोरी गीतहरू, करुवामा पाइने जस्ता गीतहरू, अन्तिम भेट जस्ता गीतहरू पनि गाएको छु। रोइला गीतहरू त अघि मैले कुरा गरिसकेँ अलिक बढी होइन।
आज हामी रोइला मात्रै गऱ्यौँ है। तपाईँले
अनि मैले अघि पनि भने मैले बेला बेलामा देशकाल परिस्थितिसँग मिल्ने खालका त्यस्तो देशभक्ति गीतहरू गाउँछु। मेरो शहीदको रगत भन्ने एउटा एल्बम छ, आयो साना दाइ भन्ने गीत छ, सुस्तासँग सम्बन्धित गीतहरू छ। त्यसमा त्यो एल्बममा चाहिँ 2064 सालमा बजारमा निकालेको त्यो शहीदको रगतको बिसाइडमा एउटा गीत छ, त्यो बेलामा बिसाइड भन्ने हुन्थ्यो नि, त्यसको त्यो गीत चाहिँ मलाई अत्यन्तै मनपर्छ र आज मैले यो गीत एक टुक्का भए पनि यहाँलाई म सुनाउन चाहन्छु है।
ल ल अलिकति गाइदिनु न। ओके।
खाली खुट्टा दिन रात मेला पात धाए पनि, खाली खुट्टा दिन रात मेला पात धाए पनि, नपुगेर सम्पत्तिले आधी पेट खाए पनि, लगाउने लुगाहरू ठाउँ ठाउँमा फाटे पनि, बिझाउने सुकुलमै चिसै रात काटे पनि, छन त मनभरि व्यथा साह्रो छ तर झोपडीकै बास प्यारो छ, हे मलाई झोपडीकै बास प्यारो छ, हे मलाई झोपडीकै बास प्यारो छ। दुई आनामा बास जोडियो उब्जाउनलाई छैन मानो, दुई आनामा बास जोडियो उब्जाउनलाई छैन मानो, ठाउँ ठाउँमा चुहिने त्यो स्याउला अनि खरको छानो, मनले कहिले चाहँदैन मोजा अनि मस्तीहरू, दुःख भित्रै सुख खोज्छन् गरिबका बस्तीहरू, छन त गरिबलाई जिउन गाह्रो छ तर सुख भन्दा दुःखै प्यारो छ, हे मलाई सुख भन्दा दुःख प्यारो छ, हे मलाई सुख भन्दा दुःखै प्यारो छ।
Oh my God. कस्तो मिठो गीत, धन्दै छुटेको भए त। Oh my God, कस्तो मिठो गीत।
खासमा मलाई यस्तो गीतहरूले मलाई सन्तुष्टि दिन्छ। म बेला बेलामा गाउने प्रयास गरिरहेको छु। अब मैले अघि पनि भनेको थिएँ, यो साल 2075 सालमा चाहिँ मेरो यो यस्तै खालको गीतहरू मध्येबाट एक दुईवटा गीतहरू यी गीतहरू पनि रेकर्ड हुन्छन्। यिनीहरूले कस्तो गराउँछ भने हेर्नु, मान्छेहरू सबै कुराहरू अहिले त बजारमा युट्युबको कुरा छ, ट्रेन्डिङको कुरा छ, यतिले हेऱ्यो भन्ने कुरा छ, यति चाहिँ यस्तो भयो भन्ने कुरा छ, सबै कुरा त्यो होइन। मैले जहिलाई पनि भनेको छु, युट्युबलाई पनि हामीले प्राथमिकता दिनुपर्छ। यो एउटा प्रविधिको पाटो हो होइन। खासमा हामीले गीत सुन्ने गीत बनाउनुपर्छ। गीत जहिले पनि सुन्नको लागि बनाइएको हुन्छ र प्रविधिको प्रयोगसँग त्यसलाई हेर्ने बनाइएको छ। युट्युबको मार्फत अब अहिले हामीले देखाउन सुनाउन सजिलो भएको छ। हरेक कलाकारहरूले सबैभन्दा पहिला श्रोता दर्शकको ट्रेनिङ, मनको ट्रेनिङ गर्ने चाहिँ प्रयास गरौँ। त्यसभन्दा पछाडि युट्युब छँदैछ, प्रविधि त फेरिरहन्छ। हिजो अडियो चक्का थियो, सिडी आयो होइन, त्यही मन नफेरौँ यही भन्न चाहन्छु।
मन त फेरिन्न।
छुच्ची नानीलाई पनि, छुच्ची नानीको कला, छुच्ची नानी आफैमा कार्यक्रम पनि यस्तो मिठो चलाउने, फेरि डोरी त्यस्तै खतरा गाउने, फेरि यो अब के कुरा गर्नु, फेरि मान्छे राम्री होइन, यो दोहोरी गाउन जान्ने अनि अब मान्छे राम्री भएपछि सकिने कुरा। यो कार्यक्रमको उत्तरोत्तर प्रगति कामना गर्छु। छुच्ची नानीको व्यक्तिगत जिन्दगी पनि, साङ्गीतिक यात्रा पनि अगाडि बढोस्।
Thank you so much.
यो कार्यक्रमको जुन सरकारी कार्यक्रम चलाउनु भएको छ नि, यो पनि धेरै पलसम्म पुगोस्।
Thank you दादा।
म इन्टरभ्यू दिन आइरहन पाऊँ है।
ओके, अनि दादा दुःख देऊ नभन्नु है। अब एउटा लास्टमा करुवामा पानी भन्ने गीत यति सुन्ने, त्यसपछि हामी बाई बाई गर्ने।
मैले गाएका केही सबै गीतहरू सबैले मन पराउँछन् भन्ने छैन। मैले गाएका मेलोडियस गीतहरूमध्ये यो चाहिँ अलिकति सेमी रोमान्टिक टाइप गीतमध्ये मलाई मन परेको गीत पनि हो। गीत धेरैले मन पराउनु भएको गीत हो, धेरै पुरानो हो, 10-11 वर्ष अगाडिको।
धेरैले मन पराइदिनु।
म एक टुक्का सुनाउन चाहन्छु है।
अच्छा,
सारा संसार एकै नास हुँदो, रूप देखेरै मन किन रुँदो, करुवामा पानी, करुवामा पानी, तिम्रो रूप हेर्दैमा सानी, कटकै मन खाने, करुवामा पानी, तिम्रो रूप हेर्दैमा सानी, कटकै मन खाने। यो चाहिँ छुच्ची नानीको लागि है।
Thank Thank you so much.
Thank you.
छुच्ची नानी सोमा आज हामी शिरीष देवकोटा दादासँग मिठो मिठो कुराकानी गरिरहेका थियौँ होइन। कुरा गर्दा गर्दै जाने बेला भएको छ। अन्तिममा हजुरलाई धेरै माया गर्ने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। मेरा गीत सङ्गीतहरू मन पराइदिनु भएको छ, मेरो यात्रालाई यहाँले सपोर्ट गर्नुभएको छ। थोरै मौलिकतासँग जोडेर म अगाडि बढ्न चाहिरहेको छु। म निरन्तर यो सङ्गीत क्षेत्रमा लागिरहन चाहेको कारणले गर्दा म अलिकति कम गीतहरू सिर्जनाहरू बजारमा आइरहेका छन्। मलाई आशा छ यहाँले त्यो मौलिकपन अथवा मेरो त्यो मेहनतलाई यहाँले बुझिदिनुहुनेछ र मैले अघि पनि भनेको छु, मैले गरेका कमी कमजोरीलाई पनि यहाँले औँल्याइदिनु होला। र लोक सङ्गीत र विशेष गरी लोकसङ्गीतलाई, लोकसङ्गीतको चाहिँ धरातललाई धान्ने गीतहरूलाई यहाँले मन पराइदिनु होला, यही भन्न चाहन्छु। र मेरो चाहिँ गीतहरू अब अहिले सजिलो छ, युट्युबमा शिरीष देवकोटा सर्च गरेर पनि यहाँहरूले मेरो गीतहरूको बारेमा बुझ्न, हेर्न, जान्न सक्नुहुन्छ। छुच्ची नानीको यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हृदय धन्यवाद दिन चाहन्छु। विशेष गरी क्यामेरामा एकदम चाहिँ हाम्रो लभली भाइ, प्यारो भाइलाई पनि म एकदम चाहिँ नाम मैले बिर्सिरहन्छु खालि, गौरव अधिकारी भाइलाई पनि धन्यवाद दिन चाहन्छु र समग्र टिमलाई म धन्यवाद दिन चाहन्छु।
गौरव अधिकारी। हजुर, आजको छुच्ची नानीसम्म मिठो दोली अनि मिठो मिठो रोइलाको साथमा अति रमाइलो र अलिकति ज्ञानवर्धक कुराहरू पनि भइरहेको थियो चर्चित गायक शिरीष देवकोटा दादासँग। आजको कुराकानीहरू यहाँलाई कस्तो लाग्यो हेरेर जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। त्यसपछि अबको छुच्ची नानीसम्म कुन चाहिँ कलाकारसँगको अन्तर्वार्ता हेर्न मन लागेको छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छुच्ची नानी सोबाट दादा र म बिदा हुन चाहन्छौँ। नमस्ते, have a nice time.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।